हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ म नारायण पथमा आइसकेको छु र नारायण पथमा चाहिँ तपाईको भन्नुहुन्छ भने केही दिनदेखि लगातार लगातार यहाँनिर श्रमदान भइरहेको छ, ऐतिहासिक श्रमदान भइरहेको छ र यो श्रमदान चाहिँ तपाईको अत्यन्तै हजारौं श्रमदाताहरू आएर चाहिँ यो ड्रेन बनाइरहेको छ। विशेष गरेर यो चाहिँ धरान 10 को नारायण चोकदेखि नारायण पथसम्मको जुन बाटो छ त्यहाँनिर चाहिँ एउटा ठुलो ड्रेन बनिरहेको छ। किनभने यो अत्यन्तै आवश्यक छ। यो लामो समयबाट चाहिँ यो ड्रेन नबनाएको कारणले गर्दाखेरि यहाँनिरको बस्तीलाई, यहाँको स्थानीयहरूलाई चाहिँ निकै दुःख दिइरहेको थियो, जसले गर्दा पनि हाम्रो श्रमपिता नगर प्रमुखले चाहिँ यो समस्याको समाधान छिटै गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यहाँ श्रमदान अहिले भव्य गरिरहनु भएको छ, हैन, गराइरहनु भएको छ। र हिजो मात्रै पनि तपाईको एकजना हाम्रो अत्यन्तै राम्रो श्रमदातालाई गुमाउन पुग्यौँ, हैन, अत्यन्तै दुःख छ। उहाँको हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु र उहाँको बास स्वर्गमा होस्, वैकुण्ठमै होस् भनेर पनि भन्न चाहन्छु। र आज उहाँ मलामीबाट आएपछि पनि हाम्रो श्रमदाताहरूले चाहिँ काम गरेको छ हिजो 2-3 घन्टा। र आज चाहिँ भव्य श्रमदान हुनेछ र श्रमदान हुने स्थान चाहिँ यही हो भने यहाँनिर चाहिँ विशेष गरेर चाहिँ यो धरान 10मा चाहिँ हाम्रो वडा अध्यक्ष अहिलेको भर्खरको युवा यङ हुनुहुन्छ उहाँ र विवेक राई हुनुहुन्छ। र विवेक राई भनेको नेकपा एमाले पार्टी आबद्ध हुनुहुन्छ र उहाँले पछिल्लो समय पहिला निकै विवादमा आए तापनि पछिल्लो समय चाहिँ निकै नै अहम भूमिका र जिम्मेवारी कर्तव्य पुरा गरिरहनु भएको छ। किनभने उहाँको आफ्नै क्षेत्र पनि पर्दछ, आफ्नै वार्ड पनि पर्दछ यो, र उहाँले चाहिँ अहिले साह्रै राम्रो भूमिका पनि निभाइरहनु भएको छ। हिजो मात्र पनि धरान उपमहानगरपालिकामा चाहिँ मेयर र उपमेयर बिचको सानो विवाद र घर सल्लाह भन्छु म त्यसलाई, विवाद भन्दा पनि घर सल्लाह हो, होइन। एउटै परिवारमा श्रीमान श्रीमतीको त्यो झगडाहरू भइरहेको छ र मिल्छ, होइन, मिलाएर जान्छ, त्यस्तै हो। उहाँहरूको पनि मेयर उपमेयरहरूको पनि केही सानोतिनो कुरामा चाहिँ उहाँहरूको घर सल्लाह भएको हो र त्यसमा चाहिँ तपाईँको उपप्रमुखले जुन यहाँको काम ड्रेन बनिरहेको बेलामा जेसिबीको चाहिँ चाबीहरू, ट्र्याक्टरको चाबीहरू चाहिँ लिएर गयो र चाहिँ यहाँको स्थानीय निर्माण अध्यक्ष र स्थानीयहरू र स्वयं हाम्रो वडा अध्यक्ष धरान 10को वडा अध्यक्ष विवेक राईले चाहिँ एकदमै समन्वय को भूमिकामा चाहिँ तपाईँको निभाउनु भएको छ र उहाँले चाबी पनि लिएर आउनुभएको छ मेयर उपमेयरबाट। र अहिले चाहिँ उहाँको कामलाई चाहिँ तपाईँको भित्री रूपमा, व्यक्तिको रूपमा त अब धेरैलाई नै थाहा छैन, होइन, विवेक राई भनेको के हो, कस्तो छ भन्ने कुरो त अब व्यक्तिगत जान्ने तिर त अब जानु पनि भएन, होइन। तर उहाँले जुन 2-4 दिनको यो ड्रेन बनिरहेको बेलामा चाहिँ उहाँले खेल्नुभएको भूमिका चाहिँ एकदमै सराहनीय छ, तारिफ योग्य छ र हजारौँ श्रमदाताहरूले चाहिँ उहाँको प्रशंसा गरिरहेको देखिरहेको छु मैले चाहिँ। र यस्तै हुनुपर्छ, धरानको सबै वडा अध्यक्षहरू, वडा सदस्यहरू र मेयर उपमेयरहरू र अन्य पार्टीका चाहिँ दलका नेताहरू र कार्यकर्ताहरू सबै मिलेर धरानको विकास गरोस् भन्ने चाहना ममा पनि छ र सम्पूर्ण धरानवासीमा पनि छ त्यो सोच भएको, होइन। र उहाँहरू मिलेर गयो भने चाहिँ धरान समृद्धि हुनमा त्यति समय लाग्दैन पनि, होइन। र कामना गरौँ सबै मिलेर चाहिँ विकास गरोस्, होइन, भन्न पनि चाहन्छु। र हिजो मात्र पनि म तपाईँहरूलाई यो देखाइरहेको चाहिँ हिजो मलामी गएर आएपछिको चाहिँ हाम्रो श्रमदाताहरूले चाहिँ हेर्नुहोस् त, यहाँनिर तपाईँको लगभग यहाँनिर कति मिटर जति छ होला भन्दाखेरि म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर यति नै भन्ने यकिन त भएन, तर त्यही पनि म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हेर्नुहोस्, यसरी चाहिँ एकदमै राम्रो तरिकाले श्रमदाताहरूले चाहिँ उता मलामीबाट आइसकेपछि पनि उहाँहरू काम नगरी सक्नु भएन र काम गरेर नै देखाइदिनु भयो।
हैन। हाम्रो मेयर साहबले पनि बेलुका आएर चाहिँ उहाँहरूलाई धन्यवाद दिनुभएको छ, किनभने यो काम चाहिँ अत्यन्तै राम्रो काम हो हैन, तारिफ योग्य छ। र यसरी नै चाहिँ समाजलाई परिवर्तन र विकास गर्ने हो भने चाहिँ कति पनि टाइम लाग्दैन, जसले गर्दा पनि। र यस्तो छ हैन, माहौल एकदमै रमाइलो छ, राम्रो छ। र म तपाईहरुलाई सेटिङ
त्यही सानो त आउँछ त, ठुलो त कहाँबाट आउँछ हजुर?
ल यसरी चाहिँ ऐतिहासिक निर्माण भएको छ, म तपाईहरुलाई देखाइरहेको छु। ल म तपाईहरुलाई विशेष गरेर अपडेट दिनको लागि चाहिँ म यहाँनिर आएको हुँ हैन। र म तपाईहरुलाई चाहिँ यो सम्पूर्ण अपडेटहरू चाहिँ दिइरहेको छु। यसरी चाहिँ निर्माण गरिरहेको छ। र जुन दर्शक महानुभावहरू अहिले एकदमै तात्तातै तपाईको गरम गरम चाहिँ न्युजहरू पनि आइरहेको छ, जुन तपाईको सामाजिक सञ्जाल र तपाईको मिडिया मार्फत पनि तपाईहरुले देख्नुभयो होला हैन, सुन्नुभयो पनि होला हैन। यहाँनिर अहिले चाहिँ धरानमा मेयर र उपमेयरको विवाद चाहिँ भएको छ। तर अब त्यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ, किनभने उहाँहरू मिलिहाल्नुहुन्छ हैन, केही अब मतभेद होला हुनसक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ सधैँ सकारात्मक लिनुपर्छ। र सामाजिक सञ्जालमा जुन लेखिएको छ त्यो सबै चाहिँ नि सत्य हो भनेर पनि भन्न सकिँदैन। जबसम्म सत्य तथ्य चाहिँ थाहा पाइँदैन तबसम्म सामाजिक सञ्जालकै चाहिँ हामीले विश्वास गर्नु हुँदैन हैन। त्यसले गर्दा पनि हामीले सधैँ राम्रोलाई राम्रो, खराबलाई खराब भन्नु सक्नु चाहिँ सबैभन्दा राम्रो कुरा हो। चाहे पार्टीले गरेको राम्रो कामलाई हामी सबैले चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। चाहे स्वतन्त्रले चाहिँ राम्रो गरेको छ भने पनि राम्रो सपोर्टै गर्नुपर्छ, खराब छ भने खबरदारी गर्नुपर्छ हैन। यो हिसाबले चाहिँ गयो भने हाम्रो देश नेपालमा एकदमै राम्रो हुनेछ पनि भन्न चाहन्छु। र म चाहिँ विशेष गरेर चाहिँ सत्य तथ्यमा टेकेर चाहिँ न्युजहरू सम्प्रेषण गर्छु र खुद आफैले आँखाले देखेको मात्रै पनि भन्ने गरेको छु। जुन अहिले ड्रेन यहाँनिर धरान 10 नारायण चोकदेखि नारायण पथ हुँदै यहाँनिर बनेको छ, यो यसरी बनेको छ हैन। यो बनेकोलाई राम्रोलाई राम्रो नै भन्नुपर्छ हामीले हैन। त्यो भएर पनि यस्तो छ। यहाँनिर हेर्न सकिन्छ, यहाँ पानी लगाइएको छ हैन। यसरी ड्रेन बनेको तपाईहरुलाई म देखाइरहेको छु। हेर्नुहोस् यस्तो छ अवस्था यहाँको अहिलेको। अब एकछिन पछाडि नै यहाँनिर चाहिँ भव्य यहाँनिर श्रमदान हुनेछ। यहाँनिर अत्यन्तै राम्रो तरिकाले चाहिँ यहाँनिर श्रमदानको लागि अब आज चाहिँ निकै मात्रामा हुनेछ। ल म तपाईहरुलाई अपडेट गराएँ, अपडेट गराउनको लागि खास आएको म यहाँनिर। ल यस्तो छ यहाँनिर तपाईको बुनिसकेको छ रड पनि देख्न सकिन्छ, त्यहाँ पनि रड बुनिसकिएको छ। ल सधैँ धरानी जनता हामी एक हुनुपर्छ, सबै मिलेर चाहिँ हामीले चाहिँ धरानको विकास गर्नुपर्छ भनेर हामी सबैले भन्नुपर्छ। ल सधैँ शान्त सुन्दर धरानलाई बनाउनुपर्छ, यसरी नै विकासको कामहरू चाहिँ गर्नुपर्छ। र अब एउटा कुरा चाहिँ के भने अब श्रमदानबाट जुन श्रम चाहिँ श्रमदाताहरू हुनुहुन्छ भने जुन यो तपाईको रडहरू यो ऊहरू के अरे मसलाहरू हैन, गिटी बालुवादेखि ढुङ्गाहरू चाहिँ जुन नगर को बजेटबाट नै गरिन्छ भन्ने कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। यहाँनिर चाहिँ प्रायःजसो मान्छेले चाहिँ के भनिरहेको छ भने विरोधीहरूले चाहिँ मेयर हर्क साम्पाङले चाहिँ श्रमदान श्रमदान भन्छ, तर नगरको बजेटले काम चाहिँ गरिरहेको छ भन्ने खालको पनि छ हैन। त्यसले गर्दा विरोधभन्दा पनि वास्तविक यथार्थ के हो भनेर सबैले बुझेर चाहिँ हैन, आखिर विकास त विकास नै हो नि त। श्रमदानबाट गरे पनि नगरको बजेटबाट गरे पनि विकास त विकास नै हो नि हैन। त्यसले गर्दा पनि सबैले सकारात्मक रूपमा हेर्नुपर्छ, लिनुपर्छ पनि भन्न चाहन्छु। ल म तपाईहरुलाई चाहिँ आजको सबै अपडेटहरू चाहिँ दिएको छु। ल यस्तो छ।
ल आजको मेला यस्तो छ हे। ल।